नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रिय सभाबाट पर्यटन विधेयक पारित भएको छ। सोमबार बसेको सभाको बैठकबाट उक्त विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हाले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसअघि विधायन व्यवस्थापन समितिमा छलफल भएको पर्यटन विधेयकमाथि छलफल गरेर सभामा लगेको हो। यो विधेयक तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले 5 वैशाख 2082मा दर्ता गराउनु भएको थियो। संघीय स्तरमा हालसम्म 1130वटा ऐन, कानून, नियमावली तथा निर्देशिका निर्माण भएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार कानून मन्त्रालयको अभिलेख अनुसार 255वटा ऐन, 325वटा अभिलेख अनुसार 355वटा ऐन, 325वटा नियमावली तथा नियम, 66वटा गठन आदेश, 134वटा निर्देशिका र 250वटा कार्यविधि निर्माण भएका छन्। उहाँले विधायन ऐन 2081 को प्रभावकारी कार्यान्वयन भइरहेको पनि बताउनुभयो।
अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, नेपालको संविधान जारी भएसँगै संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरूको पहिचान, प्राथमिकीकरण तथा कानुन निर्माणको कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गर्दै आइरहेको छ। नेपालको संविधान जारी भएपछि हालसम्म 146वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको अवस्था छ। यसैगरी मौजुदा ऐनहरूलाई नेपालको संविधान अनुकूल बनाउन तथा सङ्घीय शासन प्रणाली बमोजिम सुधार गर्न विभिन्न मितिमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू जारी भएका छन्। यसैगरी विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरूबाट प्रचलित ऐनहरूलाई नेपालको संविधान र सङ्घीयता अनुकूल बनाइएको छ। प्रचलित नेपाल ऐनहरूमा गर्नुपर्ने सुधार तथा परिमार्जनको लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले नेपाल सरकारका अन्य मन्त्रालयहरूसँग आवश्यक समन्वय समेत गर्दै आएको छ। विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनहरू र यसबाट संशोधन गरिएका ऐनहरूको विवरण देखाए बमोजिम रहेको छ। संशोधन गर्ने ऐनको नाम केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072, यस अन्तर्गत 193वटा ऐनहरूको संशोधन भएको, यो प्रमाणीकरण 72/11/13मा। केही नेपाल कानुनलाई संशोधन एकीकरण, समायोजन र खारेज गर्ने ऐन 2074, यसले 36वटा ऐन संशोधन र 15वटा ऐन खारेज गरेको थियो र यसको प्रमाणीकरण मिति छ 74/6/30। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2075, यसबाट 54वटा ऐन संशोधन र एकवटा ऐन खारेजी भएको थियो। यो 75/11/19मा प्रमाणीकरण भएको थियो। संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2075, यसबाट 104वटा ऐन संशोधन र 5वटा ऐन खारेजी भएको थियो। यसमा 2075/11/19मा प्रमाणीकरण भएको थियो। यस्तै मुल्की संहिता सहित सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075, यसमा 5वटा ऐन संशोधन भएको थियो र 76/1/2मा प्रमाणीकरण भएको थियो। शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 8वटा ऐन संशोधन यसबाट भएको र यो 77/3/11मा प्रमाणीकरण। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने ऐन 2079, यसबाट 3वटा ऐन संशोधन भएको र प्रमाणीकरण 79/3/31मा। फौजदारी कसुर तथा कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको ऐन 2079, यसबाट 5वटा ऐनहरूमा संशोधन भएको र 79/3/31मा यो प्रमाणीकरण भएको छ। यस्तै मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2080, यसबाट 4वटा ऐन संशोधन भएको र 2080 4/12मा प्रमाणीकरण भएको। सम्पत्ति शुद्धिकरण निवारण तथा अन्य केही ऐनलाई संशोधन गर्न बनेको ऐनबाट 19वटा ऐन संशोधन भएको र 2080 12/30मा यो प्रमाणीकरण भएको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081, यसबाट 7वटा ऐन संशोधन भएको छ र यो 81/3/24मा प्रमाणीकरण भएको छ। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081बाट 3वटा ऐन संशोधन एकवटा खारेज भएको, यो 81/12/18 मा प्रमाणीकरण भएको छ। र यस्तै नेपाल आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी ऐनलाई संशोधन गर्ने ऐन 2081बाट 11वटा ऐन संशोधन भएको र 81/12/18 मा यो प्रमाणीकरण भएको थियो भने केही नेपाल ऐन संशोधन गर्ने ऐन 2082बाट 79वटा ऐन संशोधन र 2वटा खारेजी गरिएको, यो प्रमाणीकरण 2082/4/14 मा भएको छ। यसैगरी नेपालको संविधान बमोजिम मौलिक हक कार्यान्वयनको लागि बनाउनु पर्ने विभिन्न 16वटा ऐनहरू मिति 2075-6/2 मा नै जारी गरिएको र मौलिक हकसँग सम्बन्धित ऐन कार्यान्वयनको लागि बनाउनु पर्ने नियमावलीहरू समेत बनाइसकिएको अवस्था छ। सोमध्ये आवासको अधिकार सम्बन्धी ऐनमा रहेको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी नेपाल सरकार मन्त्री परिषदमा पेश गरेकोमा नेपाल सरकार नयाँ सरकार गठन भएको परिवर्तित सन्दर्भमा उक्त नियमावलीको मस्यौदा सहित प्रस्ताव सम्बन्धित मन्त्रालयमा फिर्ता हुन आएको छ।
सोही बैठकमा नेकपा एमालेकी सांसद सुमित्रा विशीले संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा ढिलाइ हुँदा मुलुकको विकास प्रक्रियामा असर परेको बताउनु भएको छ। बैठकमा विदाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2013, 2020 र 2029 सालमा बनेका कानूनका आधारमा मुलुक सञ्चालन अत्यन्त चिन्ताजनक विषय भएको बताउनुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधान जारी भएको 3 वर्षभित्र बन्नुपर्ने कानुन 10 वर्षसम्म बन्न नसक्दा नमिठो महसुस हुन्छ। समितिहरूमा सर्वदलीय प्रतिनिधित्व भए तापनि हाम्रो समितिमा हरेक विषयको छलफलपछि सर्वसहमति निर्णय हुने गरेको छ। यो राम्रो पक्ष हो। संसद जनताको प्रतिनिधि थलो भएको र राष्ट्रिय सभा जनताका प्रतिनिधिहरूको पनि प्रतिनिधि भएकोले आफ्ना मतदाता, भूगोल, राष्ट्रियता जिम्मेवारी भएर भूमिका निर्वाह प्रति जिम्मेवार भएर भूमिका निर्वाह गर्ने कोसिस गरेकोमा म विश्वस्त छु। मेरो भूमिकाको समीक्षा संसद र मेरो पार्टी तथा नेपाली जनताले भविष्यमा गर्ने आशा मैले लिएको छु। समितिको तर्फबाट विभिन्न प्रदेशहरू र पालिकाहरूमा विभिन्न विषयमा अध्ययन अनुगमन गर्ने र अनुगमनपछि समितिमा समीक्षा र सरोकारवाला विज्ञ लगायत सम्बन्धित मन्त्री, सचिव र अन्य निकायका प्रतिनिधिहरूसहित छलफल गरी सुझाव र निर्देशन दिने काममा आफूलाई सक्रिय सहभागी राखेको अनुभूति मैले गरेको छु।
यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद डाक्टर बेदुराम भूषालले राष्ट्रिय सभाले अहिलेसम्म स्थापित गरेका असल परम्परा र मानकलाई निरन्तरता दिँदै थप नयाँ मानक विकास गर्न सभालाई सुझाव दिनुभएको छ।
सभाले अहिलेसम्म स्थापित गरेका असल परम्परा र मानकहरूलाई आगामी दिनमा पनि कायमै राखोस् र अरू थप असल परम्परा र मानकहरू स्थापित गर्दै जाओस्। 2. यो सभा प्रतिनिधि सभाको प्रतिछाया जस्तो नबनी छुट्टै पहिचान सहितको प्रबुद्ध सभाको रूपमा काम गर्ने सभा बनिरहोस्। यिनै सुझावका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व सरकारको भएको बताउनु भएको छ। आयोगको 35औं स्थापना दिवसका अवसरमा सोमबार आयोजित पुरस्कार तथा प्रशंसापत्र वितरण कार्यक्रममा उहाँले भ्रष्टाचार नियन्त्रण सरकारको प्राथमिकतामा हुनुपर्ने बताउनुभयो। उहाँले सुशासन कायम गर्नका लागि संघीय, प्रदेश र स्थानीय तिनै तहका सरकारले ऐन, नियम र कानूनको चुस्त र दुरुस्त कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। भ्रष्टाचार नियन्त्रणमा अख्तियार अन्तिम अस्त्रका रूपमा प्रयोग हुने संस्था मात्र भएको उहाँको भनाइरहेको छ। सुशासन कायम गर्न सरकार, नागरिक समाज र संचार जगत सबैको भूमिका अपरिहार्य रहेको बताउनुभयो।
हाम्रोमा सुशासनको लागि हामी काम गर्दै आइरहेका छौँ, भ्रष्टाचार नियन्त्रणको काम गर्दै आउँछौँ। ऐन नियम कानुन बने र हामीले पनि जनशक्ति थपियो, हाम्रो तरिकाहरू हामीले बदल्यौँ, प्रवृत्तिहरू पनि फेरि चाहिँ फरक फरक किसिमको चाहिँ भ्रष्टाचारको बढ्दै गएको अवस्था पनि छ। त्यसैले जटिल र कठिन पनि तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ को अवस्था चाहिँ झन् जटिल र कठिन हुँदै आएको अवस्था पनि छ। त्यसैले पनि हामीले अझै सशक्त ढङ्गले अगाडि बढ्ने अवस्था चाहिँ देखिएको छ। त्यसैले हाम्रो मुख्य काम चाहिँ सुशासन कायम गर्ने नै हो र सुशासन कायम गर्ने कुरोमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले गर्ने चाहिँ होइन। यो सबै यसमा समाज, नागरिक समाज छ, सञ्चार जगत छ, अन्य सेक्टरका चाहिँ धेरै चाहिँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैको सामूहिक जिम्मेवारी हो। तर त्यो बोध चाहिँ तपाईँको हामीले गराउन सकेको अवस्था चाहिँ छैन। त्यसमा पनि मूल चाहिँ मुख्य काम चाहिँ हामीले भन्ने गरेको छ, सरकारको काम हो भ्रष्टाचार नियन्त्रण। त सरकारले पहिलो प्राथमिकता दिनु पर्यो, सरकारले नै ऐन नियम कानुनको परिपालना चाहिँ चुस्त दुरुस्त किसिमले चाहिँ लगाउन के कानुन गराउनु पर्यो। प्रदेश होला के अरे चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी जवाबदेहिता हो। तर पनि दण्डात्मक रूपमा हामीले अन्तिम अस्त्रको रूपमा हामी प्रयोग हुन्छौँ। हामीले तपाईँको त्यो किसिमले चाहिँ हामीले कारबाही गर्नुपर्छ र यही हिसाबले सुशासन कायम गर्नमा तपाईँ हामी तल्लीनै रहनुपर्ने हुन्छ। र अख्तियार दुरुपयोग अनुसन्धानले अहिले हामीले जुन हिसाबमा काम गरिरहेका छौँ त्यसबाट एउटा समाजमा आशा चाहिँ जागेको अवस्था चाहिँ छ जस्तो चाहिँ लाग्छ। त्यसैले गर्दाखेरि अहिले विगतमा हामी सुरुमा आएको अवस्था 77 सालको माघ 21 गते जुन अवस्थामा यहाँ हाजिर भइएको थियो र अहिलेसम्म आउँदा 82 को चाहिँ माघ 21 गतेसम्म आउँदाखेरि विगतको जुन आलोचना अख्तियारप्रति थियो त्यो आलोचना अहिले तपाईँहरूले सट्टै घटेर तपाईँको चाहिँ 20%मा आइसकेको अवस्था छ। हिजो 100 थियो भने अहिले 20मा आइसकेको छ। त्यसैले यसको चाहिँ हामीलाई जहाँसम्म लाग्छ यो 5 वर्ष कार्यकालमा यसको चाहिँ एउटा चाहिँ भनौँ स्तर चाहिँ हामीले अलिकति माथितिर लगेको अवस्था हो।
आयोगले स्थापना दिवसको अवसरमा पारेर नेपाल प्रहरी आयोगका कर्मचारी तथा सञ्चारकर्मीहरूलाई सम्मान गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार र सिद्धान्तविहीन लोकप्रियतावादले लोकतन्त्र र समाजवादमाथि प्रहार गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 26 दलको एकता र नयाँ निर्वाचन चिन्ह तारासहित आफ्नो पार्टी राष्ट्रिय संकटको सामना गर्न तयार रहेको उद्घोष गर्नुभयो। प्रचण्डले सामाजिक सञ्जालमा गरिने स्टन्ट र लोकप्रियतावादको आलोचना गर्नुभएको छ। अध्यक्ष प्रचण्डले पार्टीको नयाँ चुनाव चिन्ह ताराबारे मतदातालाई स्पष्ट पार्न कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ।
र नेपाली कम्युनिस्ट पार्टीको स्थिति पनि दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। मलाई लाग्छ तपाईहरू सबैले यो कुरा कहीँ न कहीँ महसुस गरिराख्नु भएकै होला। राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीले एआई तथा एडभान्स एनालिटिक सेल गठन गर्न लागेको बताउनु भएको छ। सूचना प्रविधिको दुरुपयोग गरेर झुटा सामग्रीहरू प्रसारण गर्ने कामले बढावा पाएकाले त्यस्ता गतिविधिलाई निगरानी गर्न र कानूनी उपचारका लागि पनि नेपाल प्रहरीले सो सेवा गठन गर्न लागेको उहाँको भनाइरहेको छ।
आजको डिजिटल युगमा सबभन्दा छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारण मिसइन्फर्मेसन हुने, इरादा फरक भएर डिसइन्फर्मेसन हुने, डिपफेक र हेट स्पिच, एआईको दुरुपयोग तथा डिजिटल म्यानिपुलेसनबाट सिर्जित झुटा सामग्रीले बढावा पाइरहेका छन् कि भन्ने कुरा हामी सबैको साझा चिन्ताको विषय हो। Law enforcement is fundamental to rule of law भनिन्छ। कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हुने हुँदा कट पेस्ट कपी पेस्टको यान्त्रिकतामा सृजनशीलताको शून्यता हुन्छ। समाचार सम्प्रेषणमा राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूको धर्मको रूपमा आत्मसात हुनको लागि पनि यो आजको अन्तर्क्रियात्मक कार्यक्रमले एउटा मार्गदर्शन तयार गर्नेछ भन्ने हाम्रो स्वाभाविक अपेक्षा छ। यस किसिमका गतिविधि निगरानी र कानुनी उपचारका लागि नेपाल प्रहरीले पनि अब एउटा एआई र एडभान्स एनालिटिक्स सेल बनाएर काम गर्नुपर्छ भन्ने तर्फको निचोडमा हामी पुग्ने अवस्थामा छौँ।
प्रहरी महानिरीक्षक कार्कीले अपराध अनुसन्धानमा नकारात्मक प्रभाव पर्ने खालको समाचार सम्प्रेषण हुन नदिने कुरामा पनि सञ्चार माध्यमहरूले सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघले जिम्मेवार भएर सामाजिक सञ्जाल लगायतका विद्युतीय सञ्चार माध्यमहरूको प्रयोग गर्न सञ्चारकर्मीहरूलाई आग्रह गरेको छ। महासंघकी अध्यक्ष निर्मला शर्माले जिम्मेवार भएर सामाजिक सञ्जाल लगायतका विद्युतीय सञ्चार माध्यमहरूको प्रयोग गर्न सञ्चारकर्मीहरूलाई सचेत गराउनुभयो।
सादर निवेदन गर्दछु।
यहाँ टिकटकको नचल्ने रहेछ, मैले फेसबुकबाट गएँ।
निर्वाचनको बेला मात्रै होइन, हरेक पत्रकारले चाहिँ आफ्नो समाचार कन्टेन्टमा मात्रै होइन, व्यक्तिगत डिजिटल प्लेटफर्ममा पनि हामी जिम्मेवार हुन जरुरी छ। किन भन्दा अहिलेको युगै के भने डिजिटल प्लेटफर्महरू छिटो बढी प्रभावित हुने र हेर्ने कारणले चाहिँ पत्रकारहरूले पनि आफूले अनुसन्धान गरेको रिपोर्टिङ पुरा नहुँदै सोसल कन्टेन्टमा लेख्ने कारणले पनि अपराध अनुसन्धानमा फरक पर्छ होला। त्यसकारणले हामीले समाचार बनाउँदाखेरि मात्रै होइन, हाम्रा हरेक गतिविधिमा चाहिँ हरेक व्यक्ति चाहिँ सोसल प्लेटफर्म प्रयोग गर्दा चाहिँ जिम्मेवार हुनुपर्छ भनेर पत्रकार महासङ्घले यस्तो खालको अभियान पनि देशैभरि सुरु गरेको छ।
भनिहालौँ, जस्तो जनार्दन शर्मा आम पब्लिकलाई यसले के।
महासंघले प्रहरीको अपराध अनुसन्धानमा सञ्चारकर्मीहरूको सहकार्य अझै घनीभूत बनाउन आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। नेपाल र कतारबीच समग्र आर्थिक विकास, पर्यटन प्रवर्धन तथा सहयोग आदान प्रदानबारे छलफल भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा र नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अली अल अन्सारी तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष Chandraprasad Dhakal, Qatar Chamber of Commerce and इन्डस्ट्रिजका board सदस्य महद अहमद एमए अलोबदैली तथा कतार एयरवेजका प्रतिनिधिबीच भेटवार्ता भएको हो। भेटघाटमा नेपाल कतार आर्थिक विकास, पर्यटन प्रवर्धन, हवाई उडान विस्तार तथा नागरिक उड्डयन क्षेत्रमा सहकार्यलाई थप सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको थियो। विशेष गरी नेपाल र कतारबीच सिधा हवाई उडानको संख्या बढाउने, नयाँ गन्तव्य थप गर्ने तथा नेपाल वायुसेवा निगम र कतार एयरवेज बीच सहकार्यका सम्भावनाबारे छलफल केन्द्रित रहेको थियो। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको राष्ट्रिय तथ्याङ्क तथा सूचना प्राधिकरणले जारी गरेको एक विज्ञप्ति अनुसार गत वर्ष मुलुकमा 1,58,000 मेट्रिक टनभन्दा बढी कपास उत्पादन भएको छ। तथ्याङ्क अनुसार सो अवधिमा अफगानिस्तानमा 34 मध्ये 17 प्रान्तका कुल 1,04,236 हेक्टर क्षेत्रफलमा कपास खेती गरिएको थियो। विशेष गरी हेलमान्ड, बाल्ख, कान्दाहार, जोजान र नानगहार प्रान्त कपास उत्पादकका लागि अग्रणी रहेका छन्। काबुलका एक कपास व्यवसायी अब्दुल हलिमले कपास निर्यातको अवस्था निकै उत्साहजनक रहेको र यसबाट किसान र देश दुवैलाई फाइदा पुगेको बताउनु भएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।